राष्ट्रियको खेल भलिबल हुनु लागिरहेछ गाइस, सबैजनाले हेरिदिनु होला हाम्रो भाइहरूको गेम यहाँनिर।
पास गर।
आउने बित्तिकै हाँस लाग्यो यसलाई त।
ओहो धन्नै मरेको छ यहाँनिर, हाम्रो कलुवा भाइ नि छ।
खै गोल त्यो
यो बल खेल न। अब यहाँनिर गेम खतरा हुनु लागिरहेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। भइरहेको छ गेम। लन्डे लिम्बू त्यहाँनिर नभएको भए अवश्य पनि फर्स्ट बल फर्स्ट लाइनमा झर्ने मौका मिल्न सक्छ त्यहाँ। ओहो रेशमको लागि बल थियो तर बल अर्कोले टिप दिएको छ। कुन बल हौ? किन यो चाहिँ कसले भनेको? के गरेर खेल्न? ओहो त्यहाँ मौका मिल्न सक्छ फेरि पनि। उत्कृष्ट स्पाइक त्यहाँ योन्से लिम्बूको, पास गर्न सकेन योन्से लिम्बूको,
भित्र बाहिर
भित्र बाहिरबाट पास। सर्भिसको लागि लन्डे लिम्बू, फेरि पनि उत्कृष्ट स्पाइक। राइट झऱ्यो,
अब आयो एउटा।
राइट झरिसकेको छ बल, फेरि पनि पास योन्से लिम्बूको हातमा, बल कट्न सकेन त्यहाँ। भविष्यको कर्णधारहरू झनै उत्कृष्ट स्पाइक थियो त्यहाँ। ओहो झनै मरेको छ त्यहाँ।
अनि त्यहाँ बसिरहेको थिएँ, म लिन्छु नि त उतै छिर्छ। एकजना आइज, एकजना यताबाट आइज।
एकजना लम्बु खेलाडी थपिएको छ यहाँनिर, तर फेरि उसकै हातमा बल मरेको त्यहाँ देख्न सक्छौँ।
आफ्नो टिमको लागि खुट्टा किल्चिदिन्छ।
गेम थपिँदै गेम थपिँदै गइरहेको छ, खेलाडीहरू विभिन्न प्रकारका खेलाडीहरू आइरहेको छ। हो त्यहाँ कालुबाईले बल झनै छुइदिएको छ।
1-0 गरिदिनु न, 1-0।
आफै गर्ने खेलाउन अनि
यता यता पास यता।
सर्भिसको लागि फेरि पनि गण्डकी प्रदेशबाट यन्से लिम्बू, सायद जाली नभएको भए कट्थ्यो होला यो पास।
कालो
फेरि पनि सर्भिस कट्न सकेन र फेरि पनि मौका छ गण्डकी प्रदेशलाई। बलले पासको लागि थियो, सायद बिहान भात खान भुलेका हुन सक्छ।
मेरो खुट्टा किल्चिदिस् भने त सक्यो त नि म त।
सर्भिसको लागि लन्डे।
ओ माछाले यस्तो दिन्छ
ओहो त्यहाँ के हुन सक्थ्यो।
पनि दिन्छ नि। चेक गरौँ, म पछाडि गइहाल्छु, तैँले डराइहाल्छ।
आम्मा उत्कृष्ट स्पाइक थियो त्यहाँ देख्न सक्छौ स्पाइकर योन्से।
म सुनारीको भन्नु नि।
सर्भिसको लागि जोन लिम्बू। ओहो इजी बल त्यहाँ थियो, सायद बल टच भएको थियो योन्से लिम्बूको, तर म बोल्न सक्दिनँ यसको लागि।
बोलेर नि बोल्न सक्दिनँ।
खेलाडी मित्रहरू निकै नै जोस जाँगरको साथ खेलिरहेको छ, दुवैपट्टि खेलाडी जाने मानेका छन्, निकै अनुभवी खेलाडीहरू देख्न सक्छौँ। ओहो अर्को फेरि बतासे गोलभित्रतिर।
ओइ सेतो अन्डा दिएर अझ।
ओहो निकै टेक्निकल बल थियो त्यहाँ आशिष लिम्बूको, सायद बलरामजी त्यहाँ थोरै ढिलो गरिदिएको छ। हो उत्कृष्ट स्पाइक थियो तर त्यहाँनिर
यसलाई छुको छ नि त, मासु अब मासु नाडीको छ।
राम्रो दियो न पास हाल्नु त राम्रो
खै गोलरको हातमा होइन, ठिक्क ठिक्क मुला पुग्यो।
हो के भइरहेको छ त्यहाँ, जोन लिम्बू निकै झुकिरहेको छ,
मेरो बोल्छ।
त्यहाँ टच भइरहेको छ, त्यसैले बल गण्डकी प्रदेशलाई।
म बोल्न सक्दिनँ हुनु पर्दैन।
पोइन्ट चाहिँ तपाईँहरूले जान्नु होला कृपया। ओए झन्डै त्यहाँनिर आलु थपे त्यहाँ देख्न सक्छौँ।
लाग्छ र मैले
दुवैपट्टि खेलाडीहरू जाने मानेका छन्।
के चिन्दिनँ त अनि लागेन रहेछ नि।
लागेको भने लागेकै छ मात्र भने।
सायद त्यो रेशम गुरुङले त्यो बल आफ्नो हातमा पार्न सफल हुन्थ्यो, तर लन्डे लिम्बूले त्यस बललाई कभर गरिदिएको छ।
रेशम लिम्बू त्यहाँ बलसँग डराएर पछि परेको देख्न सक्छौँ। रेशम गुरुङ समीर लिम्बूको त्यहाँ
ए
के